आज 2072 साल असार महिनाको 6 गते, पञ्चमी तिथि, तदनुसार जुन महिनाको 21 तारिक सन् 2015। हरेक साता झैँ आज पनि हामी तपाईंहरूका सामु उपस्थित भएका छौँ। यस साताको प्रस्तोता म यदु रिजालको नमस्कार। आउनुहोस्, सुरु गरौँ आजको मुख्य प्रसङ्गबाट। बिक्यापको सल्लाहकार समितिको बैठक सम्पन्न। विश्व शरणार्थी दिवसमा बिक्यापको सहभागिता। विश्व योगा दिवस भव्यताका साथ मनाइयो र बिक्यापको चुनाव आउँदो शनिबार गरिने। अब समाचार विस्तारमा।
बिक्यापको सल्लाहकार समितिको बैठक पिट्सबर्गको डाउनटाउन स्थित डीएचएस भवनको रेचल कार्सन हलमा जुन 17, 2015 बुधबारका दिन सम्पन्न भएको छ। दिनको 3 बजे परिचयात्मक कार्यक्रम र सामान्य खाजा खाएर सुरु भएको बैठकमा निर्देशक समितिका सदस्य श्री किशोर प्रधानले सहभागीहरूलाई स्वागत गर्नुभएको थियो भने बिक्यापका अध्यक्ष श्री रूप पोखरेलले बिक्यापले 2014 देखि हालसम्म गरेका क्रियाकलापहरूका बारेमा बोल्नुभएको थियो। त्यसपछि बिक्यापको परियोजना निर्देशक श्री उपेन्द्र दाहालले बिक्यापले अहिलेसम्म भोग्नु परेका चुनौतीहरू, बिक्यापका आर्थिक कोष निर्माण, आर्थिक सहयोगका लागि प्रस्तावना लेखन र भुटनिज समाजले पिट्सबर्गमा भोग्नु परेका समस्याहरूका बारेमा बोल्नुभएको थियो। बिक्याप निर्देशक समितिका अध्यक्ष श्री सञ्च राईले यही महिनाको 27 तारिक हुन गइरहेको बिक्यापको निर्वाचन र निर्देशक समितिमा गरिनुपर्ने पुनर्गठनको आवश्यकता बारेमा प्रष्ट पार्नु भएपछि बैठकमा प्रश्न उत्तर सत्र चलेको थियो। निर्देशक समिति सदस्य श्रीमती विष्णु तिम्सिनाको संयोजनमा सञ्चालन भएको प्रश्न उत्तर सत्रमा सल्लाहकार समिति सदस्यहरूले सोधेका प्रश्नहरूका उत्तर सम्बन्धित पदाधिकारीहरूले दिनुभएको थियो भने सल्लाहकार समिति सदस्य डन गग्लरले सामुदायिक भवनको उपलब्धताका विकल्पहरू दिनुभएको थियो। सल्लाहकार समिति सदस्य न्याटलिया रुडियाकले फिलिप पार्कका सञ्चालकहरूसँग सम्पर्क गरी विभिन्न कार्यक्रमहरूका लागि उक्त पार्क प्रयोग गर्न सकिने सम्भाव्यताका बारेमा र पिट्सबर्गका वाणिज्य विकास केन्द्रहरूसँग सम्पर्क गरी अन्य विकल्पहरू पत्ता लगाइदिने आश्वासन दिनुभएको थियो। सल्लाहकार समिति सदस्य सुजेन कार्लसनले स्वास्थ्य सेवा क्षेत्रमा भइरहेका समस्याहरू, चुनौतीहरू र तिनका निवारणका विकल्पहरूका बारेमा आफ्नो विचार राख्नुभएको थियो भने अर्का सदस्य जोनाथन कबेलले भुटानी विद्यार्थीहरूले विद्यालयमा भोग्नु परेका चुनौतीहरू र विद्यालय प्रशासनले ती चुनौतीहरू निवारणका लागि गर्दै आएका प्रयासहरूका बारेमा जानकारी गराउनुभएको थियो। करिब 2 घण्टा चलेको उक्त बैठकमा बिक्यापका परियोजना संयोजक श्री बल गुरुङले धन्यवाद मन्तव्य सहित बैठक अन्त्य भएको घोषणा गर्नुभएको थियो।
विश्वका विभिन्न मुलुकबाट शरणार्थीको रूपमा विस्थापित भई पिट्सबर्गमा पुनर्स्थापित शरणार्थी समुदायहरूले शरणार्थी दिवसको अवसरमा यही जुन 19 तारिक पिट्सबर्ग डाउनटाउन स्थित मार्केट स्क्वायरमा आआफ्ना मुलुकका सांस्कृतिक झाँकी प्रस्तुत गरेका थिए। सोही अवसरमा पिट्सबर्ग स्थित भुटानी समुदायका तर्फबाट भुटानी युवा स्वयंसेवक एवं विद्यार्थीवर्गहरूले सांस्कृतिक नृत्य, गायन, वाद्यवादन एवं मन्तव्य राखेका थिए। सोही अवसरमा आयोजकका तर्फबाट विभिन्न वक्ताहरूले शरणार्थी दिवसका बारे मन्तव्य राखेका थिए।
आइतबार जुन 21 तारिक विश्व योगा दिवस। क्यारिक स्थित गोर्खाली स्टोरको कार्यक्रम कक्षामा विश्व योगा दिवस विविध कार्यक्रमका साथ मनाइएको छ। युपिएमसी एवं पिट्सबर्ग विश्वविद्यालयका प्रतिनिधिहरूको विशेष आतिथ्यमा आयोजित कार्यक्रम धेरै उपयोगी एवं नमुना कार्यक्रम भएको सहभागी एवं अतिथिहरूले जनाएका छन्। त्यसैगरी आज प्रोस्पेक्ट पार्कमा समेत भुटानी स्वयंसेवकहरूका तर्फबाट योगा र यसको महत्त्व विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो।
हस्त, आजलाई समाचार यति नै। अर्को साता साताभरिका खबरहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिक्याप बुलेटिनलाई बिदा दिनुहोस्। नमस्ते।